नमस्ते अनि स्वागत छ साथीहरू। आज यो चिर्खुवा हाइड्रो पावर लिमिटेडले चाहिँ आजबाट पहिलो चरणको वैदेशिक रोजगारमा रहेका नेपाली र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि चाहिँ आईपीओ निष्कासन गर्न लागिरहेको छ। यसै विषय अन्तर्गत रहेर कुराकानी हुनेछ साथीहरू। जतिजना नयाँ साथीहरू मेरो च्यानलमा पहिलोचोटि भ्रमण गर्नुभएको छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुराना साथीहरूसँग केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। भिडियोको अन्त्यसम्म रहिदिनु होला। सम्पूर्ण जानकारीहरू तपाईँहरूले यसै भिडियो अन्तर्गत रहेर पाउनुहुनेछ साथीहरू। सबैभन्दा पहिला चाहिँ म थोरै कम्पनीको बारेमा जानकारी दिन चाहेँ हजुरहरूलाई। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भई कारोबार सञ्चालन गर्दै आएको कम्पनी हो यो। र यसको चाहिँ रजिस्टर कार्यालय चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 29 घट्टेकुलोमा रहेको छ भने साथीहरू यसको विद्युत उत्पादन केन्द्र चाहिँ भोजपुर जिल्लाको सडानन्द नगरपालिका वडा नम्बर 1, 2, 3 मा चाहिँ यसले विद्युत उत्पादन गरिरहेको छ भने मिति 2065 साल 9 महिना 26 गते चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा चाहिँ कारोबार सञ्चालन गर्दै आएको कम्पनीले चाहिँ साथीहरू आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणमा चाहिँ जनसहभागिता बढाउने हेतुले चाहिँ 2076 साल 3 महिना 25 गते चाहिँ पब्लिक लिमिटेडको रूपमा परिणत भई चिर्खुवा हाइड्रो पावर लिमिटेडको रूपमा चाहिँ अथवा त्यो नाम दिएर चाहिँ कारोबार सञ्चालन गर्दै आएको छ कम्पनीले साथीहरू। र कम्पनीमा चाहिँ 120 जना चाहिँ संस्थापक सेयरधनीहरू रहेका छन्। साथीहरू यसमा चाहिँ 70% चाहिँ सेयर चाहिँ संस्थापक सेयरधनीहरूको छ भने 10% चाहिँ आयोजना प्रभावितको हुनेछ भने 20% चाहिँ सर्वसाधारणको सेयर रहनेछ यो कम्पनीमा। र आयोजनाको नाम चाहिँ साथीहरू माथिल्लो चिर्खुवा खोला जलविद्युत आयोजना भनेर यसलाई नाम दिएको छ भने यसको विद्युत उत्पादन क्षमता चाहिँ 4.7 मेगावाट रहेको छ। र आयोजनाको कुल लागत चाहिँ साथीहरू 89 करोड 80 लाख रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत चाहिँ 21 करोड 23 लाख 40 हजार 226 रुपियाँ रहेको छ। 21 करोडभन्दा माथिका आयोजनाहरूलाई खासै राम्रो मान्न सकिँदैन साथीहरू। यो चाहिँ मध्यम खालको भनेर म तपाईँहरूलाई यसबारेमा अझै जानकारी दिनेछु अन्त्यसम्ममा। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि चाहिँ साथीहरू 7.39 वर्ष रहेको छ भने आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि पनि थोरै लामै रहेको छ, 12.14 वर्ष रहेको छ साथीहरू। र आयोजनाको नदीको स्रोत चाहिँ चिर्खुवा खोला रहेको छ भने यो रन अफ रिभरमा आधारित रहेर चाहिँ विद्युत उत्पादन सञ्चालन हुनेछ साथीहरू। र अब हामी कति किता र कस कसलाई चाहिँ निष्कासन गर्नेछ सेयर भनेर थोरै चर्चा गरौँ साथीहरू। कम्पनीले चाहिँ जारी पुँजीको 40 करोड रुपियाँको 30%ले हुन आउने बराबर रकम बराबरको चाहिँ 100 रुपियाँ अङ्कितका दरले चाहिँ सेयर निष्कासन गर्नेछ। अथवा भन्नुपर्दा साथीहरू यसले चाहिँ 40 करोडको 30%ले हुन आउने 12 लाख किता सेयर चाहिँ निष्कासन गर्नेछ। जसमध्ये चाहिँ साथीहरू यसले आयोजना प्रभावितका लागि निकै राम्रै मात्रामा आईपीओ निष्कासन अथवा सेयर छुट्याएको छ। 4 लाख किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि छुट्याएको छ भने बाँकी 8 लाख किता चाहिँ सर्वसाधारणका लागि छुट्याएको छ। तपाईँहरूलाई थाहा छँदैछ, सर्वसाधारणलाई छुट्याएको कोटाबाट चाहिँ 10%ले हुन आउने चाहिँ जो वैदेशिक रोजगारमा रहेका नेपाल सरकारबाट श्रम स्वीकृति लिएर विदेशमा काम गर्ने साथीहरूका लागि छुट्याएको हुन्छ। त्यो चाहिँ जम्मा 10%ले हुन आउने 80,000 किता चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि चाहिँ छुट्याएको छ साथीहरू। अब तपाईँहरूले पहिलो चरणमा चाहिँ आयोजना प्रभावित 4 लाख किता र वैदेशिक रोजगारमा रहेका साथीहरूलाई चाहिँ 80,000 किता चाहिँ भोलिबाट चाहिँ यसले सेयर निष्कासन गर्दैछ साथीहरू। अब कहिले र कस कसलाई चाहिँ निष्कासन गर्नेछ भनेर पनि थोरै चर्चा गऱ्यौँ। आयोजना प्रभावित स्थानीयका लागि चाहिँ भोलि मिति साउन 28 गतेबाट भदौ 10 गतेसम्मलाई चाहिँ समय तोकिएको छ। यदि त्यो समयसम्म चाहिँ सम्पूर्ण सेयर अथवा त्यो समयसम्म चाहिँ छुट्याएको सेयर बिक्री नभएको खण्डमा चाहिँ यसले समय थप गरेर चाहिँ 25 गते अथवा भदौ 25 गतेसम्म पुर्याइनेछ। अहिले आयोजना प्रभावितका सेयरहरू खासै बिक्री भइरहेका छैनन्, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। र आयोजना प्रभावित स्थानीयले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र सनराइज लक्ष्मी ब्याङ्कका तोकिएका शाखाबाट चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ साथीहरू। साथै तपाईँहरूले चाहिँ आफ्नो हैसियत अनुसारको चाहिँ आवेदन दिनुहोला साथीहरू, अरूले भनेको भरमा होइन कि आफ्नो आफ्नो हेतुले जति भ्याउनुहुन्छ त्यति नै आवेदन दिनुहोला साथीहरू। र वैदेशिक रोजगारमा रहेका साथीहरूले चाहिँ साउन 28 गतेबाट भदौ 10 गतेको भित्रमा चाहिँ जतिखेर पनि तपाईँले मेरो सेयरको एप्लिकेसन अथवा वेबसाइटबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। र वैदेशिक रोजगारमा रहेका साथीहरूले चाहिँ 10 किताका लागि आवेदन दिनुहोला। धेरै आवेदन दिएर यो कम्पनीमा पर्ने छैन साथीहरू। यो कम्पनीमा पर्ने भनेको जम्मा 8,000 जनालाई मात्रै हो 10 किताका दरले। अहिलेको समयमा पनि तपाईँहरूको 28,000 नागिसकेका छन् साथीहरू वैदेशिक कोटाबाट आईपीओ भर्नेहरू। त्यो भएको कारणले चाहिँ 20,000 माथि साथीहरूको चाहिँ हात खाली हुने मैले देखिरहेको छु यो कम्पनीमा। त्यो भएको कारणले तपाईँहरूले चाहिँ यसमा 10 किताका लागि आवेदन दिनुहोला। तर कम्पनीले चाहिँ न्यूनतममा 10 किता र अधिकतममा चाहिँ 5000 कितासम्म आवेदन दिने व्यवस्था त गरेको छ वैदेशिक रोजगारमा भएका साथीहरूले, तर बेकारमा त्यो पैसा होल्ड गरेर कुनै फाइदा छैन साथीहरू। र कम्पनीले चाहिँ आईपीओ निष्कासनका लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BB- rating प्रदान गरेको छ। यसको मतलब चाहिँ साथीहरू, कम्पनीको वित्तीय अवस्था अथवा वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको चाहिँ जनाउँदछ साथीहरू। र कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धको सम्पूर्ण काम चाहिँ आरबिबी मर्चेन्टले गर्नेछ साथीहरू। यही थियो साथीहरू आजको जानकारीमूलक भिडियो। भोलिबाट चाहिँ चेर्खा हाइड्रो पावर लिमिटेडले चाहिँ आईपीओ निष्कासन गर्दैछ वैदेशिक रोजगारमा र आयोजना प्रभावित साथीका लागि। कृपया तपाईँहरूले आवेदन दिनुहोला। भोलि फेरि नयाँ प्रसङ्गको साथ भेट हुनेछ। त्यति दिनसम्मका लागि बिदा दिनुहोस्। हवस् त नमस्ते। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते साथीहरू।